यो ठाउँ गोदावरीको टुप्पोमा छ। हामीलाई अलिकति डिस्टर्बेन्स भएको छ। मलाई जहाँसम्म लाग्छ क्यामेरामा हुनुहुन्छ हाम्रो बल बुढाथोकी। मलाई यो ठाउँमा आइपुगेर चाहिँ भन्नु मन लागेको कुरो चाहिँ खास मात्रामा के भनेदेखि यस्तो ठाउँमा यति उचाइमा यस्तो फेसिलिटीहरू छ। हामी यहाँ हेरौँ, अघि पनि देखाइयो तल एउटा यत्रो ठुलो हिमाल छ, हिमालबाट खोला बगिरहेछ। खोला बग्ने ठाउँमा त्यहाँ एउटा तलाउ बनेको छ, त्यो पनि नेचुरल्ली, कसैले बनाएको होइन अरे, यो चाहिँ पहिल्यैदेखि नै यस्तो छ। र यतापट्टि एउटा बाटो छ, यो चाहिँ बाटो हो। हामी आयौँ र मलाई यहाँ आएर भन्ने मन लागेको कुरो चाहिँ के छ भने हाम्रो नेपाल पनि योभन्दा कमी छैन। नेपालको र यहाँको एउटै ठाउँ चाहिँ एउटै खालको छ। र यो ठाउँमा चाहिँ यति राम्रो यातायातको सुविधा र बिजुली बत्तीको व्यवस्था र ग्यास पाइपलाइनको व्यवस्था छ र यहाँको जनताले सबै सुविधा लिएका छन्। र हाम्रो नेपालमा पनि यसरी किन हुँदैन, किन गरिँदैन? अब हाम्रो नेपालमा पनि यसरी गर्न सक्यो भने टुरिज्म एरिया धेरै छन्, विदेशीहरू घुम्न आउँछन्, जस्तै यहाँ आउँछन्, धेरैजना आउँछन्, धेरै देशबाट आएको देखियो। त्यही भएर हाम्रो नेपालमा पनि यो हुनुपर्छ भन्ने चाहिँ अब मलाई लागेको छ, हाम्रो गर्न सकिन्छ। हाम्रो नेपालको सरकारले यस्ता हाम्रो ठाउँहरूलाई धेरै गरोस्। र यो जर्जिया चाहिँ इस्तानबुल, तुर्किस र रसियाको बिचमा परेको हुनाले यो चाहिँ व्यापारिक केन्द्र, बिच बाटो पर्दो रहेछ। दुईवटा देशले चाहिँ आफ्नो एकअर्कामा जाँदाखेरि यो बाटो भएर जानु पर्दो रहेछ। यो साइडमा चाहिँ रसिया छ भन्छन्, यो साइडमा तुर्किस छ भन्छन्।
ओ, अजरबैजान।
अजरबैजान। सबभन्दा ठुलो कुरो भनेको मेरो चाहना भनेको, मैले चाहेको भनेको यो ठाउँ उस्तै छ जस्तो हाम्रो नेपालमा छ। हाम्रो नेपाली सरकारले पनि हाम्रो ठाउँलाई चाहिँ यसरी बनाओस्, यस्तै खालको पर्यटक स्थल बनाओस्, जहाँ चाहिँ हाम्रो पनि यो ठाउँ मिल्छ। यति भन्न चाहन्छु, सरकारले चाँडै नै बनाओस्। Thank you.